नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी टेकमान शाक्यसँगै दिपा तिमल्सिनाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2077 साल माघ 9 गते शुक्रबार, पुष शुक्ल पक्षको नवमी तिथि, सन् 2021 जनवरी 22 तारिक।
कायाकैरन शुरू गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
77 जिल्लामा एकैपटक खोप दिने सरकारको तयारी। विज्ञ भन्छन् खोपले कति समयसम्म काम गर्छ भनेर अहिले नै भन्न सकिँदैन, स्वास्थ्य मापदण्ड अनिवार्य पालना गर्नुपर्छ।
खोप लगाइसकेपछि पनि जुन जनस्वास्थ्यका मापदण्डलाई चाहिँ कति पनि त्यसलाई फितलो हुन दिन हुँदैन, हामीले त्यसलाई अपनाउनै पर्छ।
पुरै बक्यौदा रकम नपाएपछि उखु किसान फेरि आन्दोलनमा। कृषिजन्य वस्तुको व्यापारमा नेपाललाई 1 खर्बको घाटा, खपत बढ्यो तर उत्पादन बढेन।
वर्षौंसम्म बिचौलियाबाट ठगिएपछि पाल्पाका किसान आफैले डेढी चलाए, किसानलाई फाइदा, उपभोक्तालाई पनि राहत।
आफैले ल्याएको, आफैले पसल चलाएको भएर हामीले चाहिँ यहीँ रेगुलर यहीँ नै खाइराखेका छौँ। दुध राम्रो नफाट्ने।
अमेरिकी राष्ट्रपति बाइडेनद्वारा विश्व स्वास्थ्य संगठनसँगको सम्बन्धलाई निरन्तरता। विश्वमा कोरोना महामारी चलिरहेका बेला संगठनसँगको सहकार्य अत्यावश्यक रहेको भनाई।
र प्रधानमन्त्री कप पुरुष क्रिकेटमा आज कर्णाली र प्रदेश 1 तथा बागमती र प्रदेश 2 खेल्दै।
कैरनमा अब खबरको सिलसिला। भारतले अनुदानमा हिजो दिएको कोभिड-19 विरूद्धको 10 लाख मात्रा कोभिसिल्ड खोप टेकुमा रहेको केन्द्रीय खोप भण्डारण केन्द्रमा राखिएको छ। खोपलाई प्रादेशिक भण्डारण केन्द्रमा पठाउने र त्यहाँबाट आवश्यक संख्यामा प्याकेट बनाई जिल्ला जिल्ला पुर्याउने तयारी गरिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। 2-3 दिनभित्रै प्रादेशिक स्टोरमा खोप पठाउन शुरू भइहाल्छ, मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले भन्नुभएको छ। बाल स्वास्थ्य तथा खोप शाखाका एक अधिकारीका अनुसार 2 देखि 8 डिग्री सेल्सियस तापक्रम कायम राख्दै खोपको भण्डारण, ढुवानी र ओसार पसार गरिन्छ। पहिलो चरणमा खोप लगाउन पाउनेको जिल्लागत विवरण अनुसारको मात्रा भिन्दा भिन्दै प्याकेट बनाई हरेक जिल्लामा पठाइनेछ। केही खोप खेर जाने आकलन सहित हरेक प्याकेटमा झण्डै 10% मात्रा बढ़ी राखिनेछ। स्वास्थ्य तथा जनसंख्या मन्त्री हृदय त्रिपाठीले 7 देखि 10 दिनभित्र खोप अभियान थाल्न निर्देशन दिनुभएको स्वास्थ्य मन्त्रालयका एक अधिकारीले बताएका छन्। पहिलो चरणमा स्वास्थ्य संस्थामा काम गर्ने स्वास्थ्यकर्मी, कर्मचारी, सरसफाई कर्मी, स्वास्थ्य स्वयंसेविका, सब व्यवस्थापनमा संलग्नलाई खोप दिने सरकारको तयारी छ। 6800 सरसफाई कर्मीले खोप पाउने भएका छन्। 52,000 स्वास्थ्य स्वयंसेविका भने पनि अहिले यो संख्या कम देखिएको स्वास्थ्य मन्त्रालयका एक अधिकारीले बताएका छन्। उनका अनुसार अहिलेसम्म प्राप्त तथ्याङ्क अनुसार 2,20,000 भन्दा धेरै व्यक्तिलाई खोप लगाइनेछ। यो संख्या बढ्न पनि सक्नेछ। स्वास्थ्य मन्त्रालयका अनुसार पहिलो चरणमा सबैभन्दा धेरै बागमती प्रदेशमा 63,360 जनालाई र सबैभन्दा कम कर्णाली प्रदेशमा 11,532 जनालाई खोप दिइनेछ। लुम्बिनीमा 39,495, प्रदेश 1मा 35,456, प्रदेश 2मा 34,804, गण्डकीमा 17,630 र सुदूरपश्चिममा 16,293 जनाले खोप पाउने भएका छन्। यो संख्या अद्यावधिक भइरहेकाले केही हेरफेर पनि हुन सक्ने स्वास्थ्य मन्त्रालयले जनाएको छ। जिल्लागत रूपमा सबैभन्दा बढ़ी काठमाडौँमा 31,519 जना लाभान्वित हुनेछन् भने सबैभन्दा कम मुगुमा 94 जनाले पहिलो चरणको खोप पाउनेछन्। भारत सरकारले अनुदानमा उपलब्ध गराएको खोपको प्रयोग र व्यवस्थापनका लागि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले 62 करोड़ रूपियाँ अर्थ मन्त्रालयसँग माग गरेको छ। स्वास्थ्य मन्त्रालयको पत्र अनुसार आज यो रकम निकासा दिने अर्थ मन्त्रालय स्रोतले तयारी गरेको जनाएको छ। 77 जिल्लामा सरकारले एकैपटक खोप दिने तयारी गरेको छ। स्वास्थ्य सेवा विभाग व्यवस्थापन महाशाखाका प्रमुख भीमसिंह तिङखरीले कोभिसिल्ड खोप पहिलो डोज लगाएपछि नै कोरोना भाइरससँग लड्न सक्ने क्षमता विकास शुरू हुने बताउनु भएको छ।
यसैबीच भारतले अनुदान स्वरूप उपलब्ध गराएको 10 लाख डोज कोरोना भाइरस विरुद्धको खोप नेपाल आइपुगेसँगै कोभिसिल्ड खोप पहिलो चरणमा स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सरसफाईकर्मी, एम्बुलेन्स चालक र सब व्यवस्थापनमा संलग्नलाई दिइने सरकारको तयारी छ। नेपालमा खोप आयो र स्वास्थ्य मापदण्डको पालना गरिरहनु पर्ने वा नपर्ने भन्ने बारे पनि कुरा उठिरहेको छ। साथी जानुका दुवाडीले स्वास्थ्य मन्त्रालयद्वारा गठित खोप सल्लाहकार समितिका संयोजक समेत रहनुभएका खोप विज्ञ डाक्टर श्यामराजु उप्रेतीलाई कोरोना खोप लगाइसकेपछि ढुक्क हुन सक्ने अवस्था हो कि होइन भनेर सोध्नु भएको छ।
खोप लगाइसकेपछि पनि जुन जनस्वास्थ्यका मापदण्डलाई चाहिँ कति पनि त्यसलाई फितलो हुन दिन हुँदैन, हामीले त्यसलाई अपनाउनै पर्छ।
के कस्ता मापदण्डहरू अपनाउनु पर्छ?
जुन हामीले पहिले गरेको थियौँ, मास्क लगाउने, सबैलाई भौतिक दूरी कायम गर्ने र र जस्तो कि हात धुने बानी कुराहरू चाहिँ हामीले निरन्तरता दिनुपर्ने हुन्छ।
एकपटक खोप लगाइसकेपछि कति समयसम्म त्यसले काम गर्छ अथवा कति समयसम्म ढुक्क हुन सकिन्छ?
यसो छ, जुन अहिले खोपहरू बनेका छन् र अहिले प्रयोगमा आइरहेका छन्, थोरै मात्रामा पनि प्रयोगमा आइरहेका छन्, अहिले हालकोमा चाहिँ राम्रै प्रभावकारिता देखाएको छ। तर यो खोप लगाएपछि अहिलेसम्म पनि कति समयसम्म, कति लामोसम्म यसले चाहिँ सुरक्षा दिन्छ भन्ने कुरो चाहिँ अझै हामीले यसलाई अनुसन्धानै गर्नुपर्ने हुन्छ। किन नयाँ खोप हो, भर्खरै सुरु भएको छ, अहिले हेर्दा प्रभावकारी छ, कति समय गर्छ भन्ने कुरो अझै हामीलाई थाहा पाउन बाँकी नै छ।
पहिलो चरणमा थोरै मात्र खोप आउँछ यहाँले भन्नुभयो होइन, त्यो थोरै खोपले चाहिँ पहिला अति आवश्यक पर्ने वर्गहरूमा लगाइने भनेर भनिएको छ नि, उहाँहरूमा लगाएपछि फेरि दोस्रो पटक पनि उहाँहरूलाई नै लगाइन्छ कि अथवा त्यही खोपले अलि ठूलो संख्यामा अरू मानिसहरूमा लगाइन्छ?
एउटा व्यक्तिलाई पूर्ण सुरक्षा दिनको लागि दुईटा मात्रा दिनुपर्छ। पहिलो प्राथमिकता राखेका स्वास्थ्य कर्मीहरू, स्वास्थ्य संस्थामा काम गर्ने सहयोगीहरू, एम्बुलेन्सका ड्राइभरहरू, पहिला स्वास्थ्य स्वयंसेविका र यो कोभिड रोग लागेका शवहरूको चाहिँ व्यवस्थापन गर्ने यी ग्रुपहरूलाई हामीले दिने हो। त्यसो गर्दा चाहिँ अहिले आएको खोपले करिब यिनैलाई मात्रै दुई मात्रा दिन पुग्छ।
दुई मात्रा कति कति समयको अन्तरमा दिइन्छ?
4 हप्ताको फरकमा दिनुपर्छ, त्योभन्दा अगाडि दिन मिल्दैन, पछि ढिलो भयो भने केही फरक पर्दैन।
पहिलो खोप लगाएपछि दोस्रो डोजको खोप लगाउन्जेलसम्म पहिलो खोप लगाएको व्यक्तिले कस्ता खालका क्रियाकलापहरू गर्नुहुन्छ, कस्तो खालको क्रियाकलापहरू गर्नु हुँदैन?
अनि यो खोपहरू चाहिँ सुरक्षित खोपहरू छ। अहिले जुन छोटो समय भए पनि प्रभावकारी पनि सुरक्षितै देखिएको छ। त्यसकारण खोप लगाइसकेपछि हामीले खोप लगाएको ठाउँमा खोप लगाउने व्यक्तिलाई आधा घन्टा आराम गर्न भन्छौँ र उसलाई हामी सामान्य यी खोप लगाइसकेपछि खोप लगाएको ठाउँमा दुख्ने, सुनिने, ज्वरो आउने सामान्य हुनसक्छ र त्यो आफै निको भएर जान्छ भनेर सम्झाउँछौँ। त्यसपछि गएर कुनै पनि सिकिस्त अथवा सिरियस कुरो आयो भने उसलाई नजिकको स्वास्थ्य चौकीमा अथवा अस्पतालमा चाहिँ सम्पर्क गर्न भन्दछौँ। त्यो बेला पनि हामीले यदि समस्या पर्यो भने फलानु व्यक्ति फलानु संस्थामा सम्पर्क गर्नु भनी जानकारी गराइएको हुन्छ। त्यसपछि उसलाई अरू यो भ्याक्सिनको असर ले गर्दा चाहिँ यो गर्न नहुने, यो गर्न हुने भन्ने कुरो केही पनि रहँदैन।
भारतबाट ल्याइएको छ खोप, भारतमा कतिपय व्यक्तिहरूमा चाहिँ साइड इफेक्टहरू देखिएको भन्ने कुराहरू पनि आइरहेछन्।
होइन, जुन अहिले यो खोपमा अरू खोपमा हामी के छ भने सामान्य किसिमका जुन अवाञ्छित घटनाहरू रिपोर्टिङ गरिँदैन, चिकित्सा मात्रै गरिन्छ। अहिले यो नयाँ खोप भएको हुनाले सम्पूर्ण कुनै पनि अवाञ्छित घटना सामान्य भए पनि चिकित्सा भए पनि रिपोर्ट गर्नुपर्ने हुन्छ। त्यो रिपोर्ट गर्दा चाहिँ तपाईँले हेऱ्यो भने नम्बर चाहिँ ठुलो हुनसक्छ। दोस्रो कुरो जुन भारतको कुराहरू, भारतमा अहिले जुन पनि अब हस्पिटलाइज भएको, जुन डेथ भएको देखिएको छ नि, त्यो अनुसन्धानमा चाहिँ भ्याक्सिनसँग सम्बन्धित भएको देखिएको छैन।
उहाँ हुनुहुन्थ्यो खोप विज्ञ डाक्टर श्यामराज उप्रेती। तपाई कायाकैरन सुन्दै हुनुहुन्छ। काया कैरनमा पाल्पाका किसान आफैले डेरी चलाएको बारेको रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। काया कैरनमा यतिन्जेल हामीले 77 जिल्लामा एकैपटक खोप दिने सरकारको तयारी, खोपले कति समयसम्म काम गर्छ भनेर अहिले नै भन्न नसकिने विज्ञको भनाई, सुरक्षित रहेकाले ढुक्क भएर खोप लगाउन आग्रह लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। प्रतिनिधि सभा विघटन मुद्दाको सुनवाई सुरु हुनासाथ अधिवक्ता उभिएर बहस गर्ने ठाउँको दायाँपट्टि बसेर बहस सुनिरहने महान्यायाधिवक्ता अग्नि खरेल हिजो चिया ब्रेकपछि एकाएक हराउनुभयो। चिया ब्रेकपछि जारी भएको सुनवाईमा न्यायाधीश अनिल कुमार सिन्हाले खोइ महान्यायाधिवक्ताज्यू भनेर सोद्धा उहाँ त्यहाँ हुनुभएको थिएन। उहाँको साटो नायब महान्यायाधिवक्ता पदमप्रसाद पाण्डे उभिएर उपस्थित जनाउनु भएको थियो। महान्यायाधिवक्ता सुनवाई छाडेर हिँड्नु अघि सर्वोच्च अदालतमा बहसका दौरान अधिवक्ता टीकाराम भट्टराईले प्रतिनिधि सभा विघटनको सूचना राजपत्रमा प्रकाशित भएको खोइ भनेर प्रश्न गर्नुभएको थियो। यस्तै संवैधानिक धरातलमाथि नै गम्भीर प्रश्न उठेको अवस्थामा केही घण्टामै सिफारिस सदर गर्ने राष्ट्रपतिको निर्णयको वैधतामाथि पनि सर्वोच्च अदालतमा प्रश्न उठेको छ। आलंकारिक भूमिकामा रहेका कारण अदालतमा समेत चुनौती खेप्नु नपर्ने सुविधामा रहेकी राष्ट्रपतिको संवैधानिक इजलासमा तीखो आलोचना भएको हो। अदालतमा हुने मुद्दा मामिलाका क्रममा राष्ट्रपति कार्यालयलाई विपक्षी बनाएर पनि राष्ट्रपति स्वयंलाई भने विपक्षी बनाउन मिल्दैन।
नेपाल र इजरायल बीच कामदार लैजान प्रोटोकलमा हस्ताक्षर भएको छ। वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार दाहाल र नेपालका लागि इजरायली राजदूत खनान खोडेरले हिजो सम्झौता पत्रमा हस्ताक्षर गरेसँगै तत्कालका लागि 500 नेपाली नागरिक इजरायलमा केयर गिभरका रूपमा काम गर्न जाने बाटो खुलेको छ। यसैबीच बेरोजगारीको अवस्था, सरकारी सेवाका लागि लोकसेवा आयोगको 4,500 पदका लागि विज्ञापन खुल्दा 4.5 लाख आवेदन परेका छन्। अर्को विडम्बना, यही बेला आएको कोविड महामारीले गएको वर्ष जम्मा 304 जनाले मात्रै जागिर पाएका छन्। धेरै परीक्षा नै हुन सकेन। लोकसेवा आयोगले गएको आर्थिक वर्षमा 4,754 पदका लागि विज्ञापन गरेको थियो, तर 4,51,526 जनाको आवेदन परेको खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ।
कसै गरे पनि उखुको बक्यौता रकम सबै नपाएपछि उखु किसान फेरि आन्दोलित बनेका छन्। सरकारसँग भएको दोस्रो पटकको सहमति अनुसार उखुको बक्यौता सबै भुक्तानी नपाएको भन्दै किसानले चरणबद्ध आन्दोलनको घोषणा गरेका हुन्। गएको पुस 13मा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र उखु किसान संघर्ष समितिबीच भएको सम्झौतामा 21 दिनभित्र बक्यौता उपलब्ध गराउने सहमति भएको थियो। सम्झौताको समयसम्म सबै रकम भुक्तानी नभएपछि संघर्ष समितिले विज्ञप्ति जारी गर्दै आन्दोलन घोषणा गरेको हो। यस्तै कृषिमा प्रत्यक्ष विदेशी लगानीको निर्णय फिर्ता नलिए आन्दोलनमा जाने किसान सम्बद्ध 18वटा संगठनले चेतावनी दिएका छन्। प्राथमिक क्षेत्रमा वैदेशिक लगानी आउँदा नेपालमा मौलिकपन हटाउने र यहाँको प्राकृतिक स्रोत अन्तर्राष्ट्रिय कम्पनीको हातमा पुग्ने जनाउँदै उनीहरूले विरोध गरेका हुन्।
नेपालले पछिल्लो 6 महिनामा 1.25 खर्ब रूपियाँ बराबरको कृषि वस्तु आयात गरेको छ। बढ्दो खपतसँगै उत्पादन वृद्धि नभएपछि तरकारी, फलफूल, खाद्यान्न लगायत कृषि वस्तुमा नेपालको परनिर्भरता बढ्दै गएको छ। साउन महिनादेखि पुस मसान्तसम्ममा नेपालले 1 खर्ब 30 अर्ब रूपियाँ बराबरको कृषि वस्तु आयात गरेको भन्सार विभागको तथ्याङ्क छ। यस अवधिमा नेपालले 28 अर्ब 93 करोड़ रूपियाँ बराबरको मात्रै कृषि वस्तु निर्यात गरेको छ। कृषि वस्तुको व्यापारमा नेपाललाई 6 महिनामै 1 खर्ब 1 अर्ब रूपियाँ बराबरको नोक्सान भएको देखिन्छ। चालु आर्थिक वर्षको 6 महिनामा नेपालको व्यापार घाटा 6 खर्ब रूपियाँ पुगेको छ।
वर्षौंसम्म बिचौलियाबाट ठगिएका पाल्पाका दुध उत्पादन गर्ने किसानलाई अहिले पहिले जस्तो समस्या छैन। आफैले मिलेर सहकारी स्थापना गरेर सहरमा डेरी सञ्चालन गर्न थालेपछि किसानलाई मात्रै होइन, उपभोक्तालाई पनि फाइदा पुगेको छ। पाल्पाका उज्यालो सहकर्मी देव पचभैयाको रिपोर्ट।
दाइ, मलाई 1 लिटर दुध दिनुहोस् न।
भैँसीको दिउँ कि गाईको दिउँ?
भैँसीको दिनु न।
चिनारी दुग्ध उत्पादन सहकारीले तानसेनको सिलखानटोलमा सञ्चालन गरेको दुध डेरीमा बिहान बेलुकी मात्रै होइन, दिउँसोमा पनि भिड लाग्छ। झन्डै 10 मिनेट हिँडेर दुध लिन आउनुभएकी 57 वर्षीय सावित्री दर्नाल।
मैले पहिला पछिगामतिरको खान्थेँ, हेर्नुहोस् भएन, राम्रो भएन। अब यहाँ आएपछि हामीले यही खान्छौँ, पानी जस्तो खाएर पैसा हालेर पानी जस्तो खाएर के गर्ने, यहीँको दुध बाक्लो राम्रो तर बस्ने भएर त्यही खान्छौँ।
तानसेन बाहर चिनारी गाउँका किसानले खोलेको डेरीमा जस्तै डुम्रे सहकारीले सञ्चालन गरेको दुध डेरीमा पनि सधैँ भिड लाग्छ। डेरी खोलेको 1.5 वर्षदेखि यही ठाउँको दुध खाँदै आउनुभएकी उर्मिला थापा।
किसानहरूले आफैले ल्याएको, आफैले पसल चलाएको भएर हामीले चाहिँ यहीँ रेगुलर यहीँ नै खाइराखेका छौँ।
वर्षौंसम्म बिचौलियाबाट ठगिएका किसान दाजुभाइ मिलेर सहरमै डेरी चलाएपछि किसान मात्रै होइन, उपभोक्ता पनि खुसी छन् भन्नुहुन्छ चिनारी दुग्ध उत्पादन सहकारी संस्थाका व्यवस्थापक रुगवीर रेश्मी।
मार्केटमा पनि कस्तो भन्दाखेरि हामीले जुन क्वालिटी पठाइरहेका छौँ त्यो चाहिँ हाम्रो उपभोक्ताले चाहिँ खान नपाइरहेको अवस्था थियो। त्यो भइसकेपछि के भयो भन्दाखेरि अब हामी चाहिँ यो बिचमा बिचौलिया राखेर बिचमा व्यापारीलाई दिएर न किसानको भलो हुन्छ होइन, न उपभोक्ताले राम्रो दुध खान पाउँछन् भन्ने हिसाबले अब हामी चाहिँ एउटा के नारा बोकेर आएको छौँ भन्दाखेरि किसानको गोठको उत्पादन सिधा बिना बिचौलियाको व्यापार सिधा उपभोक्ताको ओठमा भन्ने चाहिँ नारा ल्याएका छौँ। किसानले उत्पादन गरेको जुन क्वालिटीको दुध छ त्यो चाहिँ सिधा उपभोक्ताले खान पाउँछन्।
पहिले व्यक्तिलाई दुध दिँदा दिँदा हैरान भएका किसानहरूलाई अहिले आफैले पसल चलाएपछि धेरै फाइदा भएको छ। डुम्रे दुध डेरीमा आबद्ध रिब्दीकोट 4 का देवी प्रसाद भूषाल।
14 वर्ष भयो मैले यो गाईहरू किनेर दुध बेच्न थालेको। बेच्दा बेच्दै पनि अब व्यक्तिगतलाई दिने, कहिले टाइममा पैसा नदिने गर्दाखेरि अलि दुःख भयो। त्यसपछि हामीले भएन अब संस्थापट्टि गए अलि सुविस्ता हुन्थ्यो कि भन्ने पऱ्यो, त्यहाँ हामी संस्था गइयो। अहिले दाना संस्थाबाट आइरहेछ। ढुवानीको पनि कहीँ दुःख अब कहीँ गाउँमा भएन भने उहाँबाट जो आएर उहाँहरूले जो दुध उठाइदिनु भएको छ, पशुहरूले दानाहरू प्रशस्त खान पाएका छन्, उहाँहरू पनि पैसाहरू पनि दिनुभएको छ।
सहरमा ल्याएर आफैले आफ्ना उत्पादन बेच्ने गर्दा हरेक हिसाबले फाइदा भएको अनुभव बटुलेका पाल्पाका किसानहरूले अरूलाई पनि बिचौलियाको भर नपर्न आग्रह गरेका छन्। चिनारी दुग्ध उत्पादन सहकारी संस्थाका व्यवस्थापक रुकवीर रेश्मी।
10 वर्ष अगाडि हामीले जुन व्यक्तिलाई, जुन सङ्घ संस्थालाई हामीले दुध दिइयो, त्यो सङ्घ संस्थाले अहिले हाइलक्स चढेर हिँडिरहेका छन्, करोडौँ पर्ने घर घडेरी छ। तर 10 वर्षको अन्तरालमा हेरौँ त किसानहरूको अवस्था कहाँ छ? जुन ऋण उनीहरूको थियो अहिले पनि त्यही ऋण छ। त्यो ऋणलाई काट्नको लागि चाहिँ यो दुध व्यवसाय मात्रै गर्ने होइन कि आफ्नै उत्पादन आफैले मार्केटिङ गर्न सकियो भने चाहिँ फाइदा चाहिँ राम्रो हुन्छ।
6 वर्ष अघि मुक्तिनाथ कृषि बहुउद्देशीय सहकारी संस्थाले पहिलो पटक आफ्ना सदस्यहरूका दुध र दुधजन्य उत्पादनहरू तानसेनमा बेच्न थालेपछि डुम्रे दुध डेरी चिनारी हुँदै अहिले बगनासकाली सहकारी बराङदीले पनि सदरमुकाममै आफ्ना सदस्यबाट दुध ल्याएर बेच्न थालेको छ।
तपाई अहिले सुन्दै हुनुहुन्छ कायाकैरन। हामीसँग मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार। काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईंलाई फेरि स्वागत छ।
अब बाँकी खबर। विश्वभर महामारीका रूपमा फैलिएको कोरोना भाइरसले वैदेशिक रोजगारीमा पुगेका धेरै नेपालीको रोजगारी गुमेको छ। विदेशमा भएको रोजगारी गुमेपछि गाउँघर फर्कन चाहने पनि फेरि उही रोजगारीको चिन्ताले धेरै उतै बसेका छन्। तर पर्वतको महाशिला गाउँपालिकाले भने कोरोना महामारीका कारण विदेशमा रोजगारी गुमाएर फर्किएका युवा युवतीलाई गाउँमै रोजगारी दिन थालेको छ। गाउँ फर्क प्यारा प्यारी भन्ने अभियान अन्तर्गत पालिकाले 20 देखि 50 वर्षसम्मका स्थानीय बासिन्दालाई रोजगारी दिन थालेको हो। कार्यक्रममा कोरोनाबाट बढी प्रभावित बेरोजगार युवाहरूलाई लक्षित गरिएको गाउँपालिकाले जनाएको छ। कार्यक्रम सञ्चालन सम्बन्धी कार्यविधि अनुसार कम्तीमा 3 वर्षभित्र विदेशबाट फर्केर आएका युवा युवती समावेश हुन सक्नेछन्।
मेरो पनि भन्नु छ।
समसामयिक विषयमा तपाईले व्यक्त गर्नुभएका विचार र प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। राज कटुवालको टिप्पणी छ, जे होस् नेताहरूले एकअर्कालाई गर्ने घोषपेच चाहिँ रोचक छ, तर कराउँदै हिँडेर मात्रै भएन नि नेताज्यू। देश विकास र नागरिकलाई सुख समृद्धि दिनुपर्छ, त्यसका लागि काम गरेर देखाउनु पर्यो अनि काम पनि गर्न सक्नु पर्यो नि। सञ्जीव रेग्मीको प्रतिक्रिया छ, नेपालका सबै पार्टी एउटै हुन्, चुनाव चिन्ह र झण्डा मात्रै फरक हो। नेताहरू पानी माथिको ओभानो नबने हुन्छ। दिल अधिकारी लेख्नुहुन्छ, ताजा जनादेश लिनु नराम्रो होइन, तर जसले जिते नि हार भने देश र नागरिकहरूकै हुने रहेछ। अहिलेका नेताहरूबाट केही आशा गरिएको थियो, तर एक अर्काको कुरा काट्ने, खेदो खन्ने र अन्त्यमा सबै मिलेर अनियमिततामा लाग्ने गरेको देखियो। नागरिकका लागि समयको बर्बादी मात्रै भयो। नेपालमै रासायनिक मल कारखाना स्थापना गर्ने तयारीको विषयमा सुरेश भट्टराईको टिप्पणी छ, रेल पानी जहाज ल्याउने सपना देखाएको जस्तै नागरिकलाई झोक्याउने मात्र त होला नि। सपना देख्नु राम्रो हो, तर त्यसतर्फको यात्रामा कति प्रगति हुँदैछ भन्ने कुरा मुख्य कुरा हो। यसै विषयमा कल्याण सिगदेल व्यङ्ग्य गर्दै लेख्नुहुन्छ, भूमि सुधार समस्या पूरै हल भयो, अब मल उद्योग पनि खुलाइहाल्नुहुन्छ अनि नागरिकमा झुट सहने बानी नै परिसकेको छ। विचारका लागि तपाईलाई धन्यवाद। तपाई पनि आफ्नै आवाजमा आफ्नो भनाई राख्न चाहनुहुन्छ भने उज्यालोको आइभीआर नम्बर 1660 01 555 66 मा बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म फोन गरेर रेकर्ड गराउन सक्नुहुन्छ।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी राधा ढुङ्गाना। अब विदेशका खबर। अमेरिकी राष्ट्रपति जो बाइडेनले विश्व स्वास्थ्य संगठन WHO सँगको सम्बन्धलाई निरन्तरता दिनुभएको छ। उहाँले राष्ट्रपतिको रूपमा कार्यभार सम्हालेको पहिलो दिन नै आदेश जारी गर्दै WHO सँगको सम्बन्धलाई निरन्तरता दिने निर्णय गर्नुभएको हो। यसअघि निवर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पले WHO सँगको सम्बन्ध अन्त्य गरिएको घोषणा गर्नुभएको थियो। बाइडेनले ट्रम्पको गल्तीलाई सच्याइएको रूपमा लिएको छ। अघिल्लो राष्ट्रपतिको निर्णयलाई सच्याएकोमा WHOका प्रमुख टेड्रोस आधानोम घेब्रेयेससले धन्यवाद दिनुभएको छ। विश्वभरि स्वास्थ्य महामारी चलिरहेका बेला WHOसँग अमेरिकाको सहकार्य अत्यावश्यक रहेको आवाज उठिरहेका बेला अमेरिकाले फेरि सम्बन्धलाई जोडेको बताएको छ।
अब खेल खबर। प्रधानमन्त्री कप पुरुष क्रिकेटमा आज कर्णाली प्रदेश र प्रदेश 1 खेल्दैछन्। खेल किर्तिपुरको त्रिवी मैदानमा बिहान 9 बजे हुनेछ। यस्तै बिहान 9 बजे नै हुने अर्को खेलमा बागमती प्रदेश र प्रदेश 2 खेल्नेछन्। यसैबीच नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पारस खड्का, बलर करण केसी र अलराउन्डर कुशल मल्ल युएई प्रस्थान गर्नुभएको छ। युएईमा आयोजना हुने T10 लिगका लागि पारस, करण र कुशल त्यसतर्फ प्रस्थान गरेका हुन्। पारस T10 team आबुधाबीको इमर्जिङ ट्यालेन्ट मेन्टरको भूमिकामा रहेका छन्। यस्तै आबुधाबीबाट कुशलले खेल्नेछन्। करण भने पुणे डेभिल्समा रहेका छन्। नेपालका अर्का खेलाडी सोमपाल कामीले अरेबियन्सबाट खेल्नेछन्। सोमपाल भने यसअघि नै युएई प्रस्थान गरिसकेका छन्। T10 लिगकै कारण सोमपाल, कुशल र सोमपालले राजधानीमा जारी प्रधानमन्त्री कप क्रिकेट खेल्नेछन्। पारसले भने एक खेल खेलेका थिए। T10 league जनवरी 28 देखि फेब्रुअरी 6 सम्म सञ्चालन हुनेछ।
अब केही खबर संक्षेपमा। कञ्चनपुर प्रहरीले हिजो भारतबाट अवैध रूपमा भित्रिएको 1,65,000 रूपियाँ बढीको मालसामान बरामद गरेको छ। अहिले यो नाकामा तस्करीका सामान बढी भित्रिरहेका छन्। तस्करी बढेको छ।
राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमबाट व्यापार खोसेर हिमालय एयरलाइन्सलाई सेल्फ ग्राउन्ड ह्यान्डलिङ दिने तयारी फेरि थालिएको छ। गएको 4 असोजमा हिमालय एयरलाइन्सलाई नेपाल नागरिक उड्डयन प्राधिकरणले सेफ ग्राउन्ड ह्यान्डलिङ प्रमाणपत्र जारी गरेको थियो।
गोर्खाका भूकम्प पीड़ितहरू अधुरै घरमा सर्न थालेका छन्। रकम अभावले एकीकृत बस्ती निर्माणमा ढिलाइ भएको छ।
नेपालको शेयर बजार उचाइ लिने क्रममा अहिलेसम्मको सर्वाधिक बिन्दुमा पुगेको छ। हिजो बजारले परिसूचकमा दोहोरो अङ्कले वृद्धि प्राप्त गरेको छ भने कारोबार रकम पनि बढेको छ। यो दिन 2372.86 बिन्दुबाट खुलेको बजार 2376 बिन्दुसम्म पुगेको थियो।
र नेपाली सेनामा पहिलो पटक महिला सैनिकले प्रतिविद्रोह तथा जंगल युद्धकला तालिम लिएकी छिन्। सिन्धुपाल्चोक मेलम्चीकी राधिका थापाले यो तालिम पूरा गर्नुभएको छ। 3 महिनासम्म चल्ने जंगल युद्धकला तालिम सेनामा अत्यन्तै कठिन र उच्च स्तरको मानिन्छ। काया कैरनमा अब उखानको पालो।
चिलिमको झगडामा घ्याम्पाको खर्च।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
77 जिल्लामा एकैपटक खोप दिने सरकारको तयारी। विज्ञ भन्छन् खोपले कति समयसम्म काम गर्छ भनेर अहिले नै भन्न सकिँदैन।
पुरै बक्यौदा रकम नपाएपछि उखु किसान फेरि आन्दोलनमा। कृषिजन्य वस्तुको व्यापारमा नेपाललाई 1 खर्बको घाटा। खपत बढ्यो तर उत्पादन बढेन।
वर्षौंसम्म बिचौलियाबाट ठगिएपछि पाल्पाका किसान आफैले डेरी चलाए। किसानलाई फाइदा, उपभोक्तालाई पनि राहत।
अमेरिकी राष्ट्रपति बाइडेनद्वारा विश्व स्वास्थ्य संगठनसँगको सम्बन्धलाई निरन्तरता। विश्वमा कोरोना महामारी चलिरहेका बेला संगठनसँगको सहकार्य अत्यावश्यक रहेको भनाई।
र प्रधानमन्त्री कप पुरुष क्रिकेटमा आज कर्णाली र प्रदेश 1 तथा बागमती र प्रदेश 2 खेल्दै।
अब कार्टुन। आज हामीले महेश अभिजितले बनाउनु भएको कार्टुन लिएका छौं। कार्टुनमा देश लेखिएको एउटा गाडीमा विभिन्न राजनीतिक दलका नेताहरू चढेका छन्। उनीहरूले जथाभावी देश लेखिएको गाडीलाई हाँकिरहेका छन्। नेपाली कांग्रेसको झण्डा बोकेका केही नेताहरू पनि यो सबै रमिता हेरिरहेका छन्। गाडीमा कांग्रेसका नेताहरू पनि चढ्न खोजे जस्तो देखिन्छ, तर गाडीले उनीहरूलाई छोडेको छ, गाडी रोकिएको छैन। कुदिरहेको गाडी रोक्न सडकको अलि अगाडि अदालत लेखिएको बाँस पनि तेर्साइएको छ अनि गाडी रोक्न बल गरिरहेका कांग्रेसका नेताहरू भन्दैछन्, रोक्नुहोस् न, त्यहाँ अगाडि गएर त रोकिला नि, नरोकिए पनि कदम त चलाउला नि। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी मनोज विष्टसँगै हामी बिदा माग्छौं। कायाकैरन सुन्नुभएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाको जोखिम कायमै रहेकाले घर बाहिर निस्कँदा मास्क लगाउन र भौतिक दूरीको ख्याल गर्न नबिर्सौं। नमस्कार।